अर्ग्यानिक मिसनको कुरा उठाउनु भएको थियो। अर्ग्यानिकको कुरा गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने, मलाई कता कता दुःख पनि लाग्यो, कता कता आफैलाई एक किसिमको अप्ठ्यारो पनि लाग्यो। अर्ग्यानिक मिसन कुरा गर्दाखेरि पूर्व मुख्यमन्त्रीले चाहिँ सेन्टरमा जति पनि प्रधानमन्त्री, मुख्यमन्त्री के अरे अन्य मन्त्रीहरूलाई भेट्दाखेरि यहाँको अर्ग्यानिक सब्जी लिएर जानुहुन्थ्यो। अहिलेको मुख्यमन्त्रीलाई यो देखिएन त भन्नुभयो क्या। यो बडा कस्तो खालको सानो यो कुरा मैले बिहान सुने। अब हाम्रो मुख्यमन्त्री चाहिँ कहाँ सब्जी बोकेर जाने अर्ग्यानिक मिसनको, त्यहाँबाट चाहिँ स्पष्ट भयो। अनि फेरि मैले अब डिटी लेप्चाज्यूलाई चाहिँ यहाँबाट भन्छु, आज म चामलिङ साहबलाई त मैले अस्ति प्रेस विज्ञप्तिबाट जे भन्नु थियो भनिहालेँ। अब डिटी लेप्चाज्यूले पनि सुन्नुपर्छ। उहाँ आज जहिले गर्नुहुँदै थियो उहाँको संवाद, उहाँले बसेरबाट चाहिँ एकदम ज्यादै उहाँले चाहिँ चामलिङ साहबको फेभरमा एसडिएफको जो विधायक हुनुहुन्छ, अब उहाँ चाहिँ हुनुहुन्छ बिजेपीमा, उहाँ चाहिँ बिजेपी बेन्चमा बसेर माथि कुरा गर्दै हुनुहुन्थ्यो, म बिजेपीको पनि भन्दै हुनुहुन्छ। अनि जति पनि कुरा छ चामलिङ साहबको कुरा चाहिँ ठिक हो, चामलिङ साहबको कुरा चाहिँ ठिक हो भनेपछि त उहाँ बिजेपीको हो कि एसडिएफको आज बिहान मैले कुरा बुझिनँ। त्यसैले गर्दा डिटी लेप्चा साहबलाई म यहाँबाट भन्न चाहन्छु, महोदय अब फेरि तपाईँले कतै कुरा गर्नुपर्दा चाहिँ तपाईँ कतापट्टिको हो त्यो चाहिँ स्पष्ट गरिदिनु होला। यो त एकदम बाहिरबाट के भएछ भने बिरालोले के अरे भालुको खोल छाला ओढेर आएछ मात्रै भयो, अनि बाहिरबाट चाहिँ अर्कै अनि भित्रबाट चाहिँ अर्कै। त्यसो गर्दा त बिजेपीलाई धोका चाहिँ उहाँले डरलाग्दो दिइरहेको मैले कुरा बुझेँ। मेरो आफ्नो लक्षण, मेरो आफ्नो तर्फको विवेकले त्यो भ्यायो। अनि उहाँले त्यो एकदम सब्जी बोकेर गएको कुरा त बडा घिन लाग्थ्यो। अनि म चाहिँ मेरो मुख्यमन्त्रीलाई भन्छु, तपाईँले चाहिँ अर्ग्यानिक कोपी बोकेर चाहिँ केन्द्रमा जाने काम चाहिँ होइन। तपाईँले चाहिँ सिक्किमको मुद्दालाई लिएर, सिक्किमको मुद्दा बनेर, मुद्दा पोको पारेर, मुद्दालाई बनाएर फाइलमा हालेर चाहिँ तपाईँले सेन्ट्रलमा जानुपर्छ, ताकि कोपीका डल्ला र अर्ग्यानिकको सब्जी बोकेर चाहिँ जान चाहिँ हुँदैन नै। अनि यो कुराले मलाई लाज लाग्यो। अनि हेर्नुहोस्, आज स्वास्थ्य क्षेत्रको कुराहरू लामो छ, धेरै कुराहरू स्वास्थ्यमा तपाईँले देख्नुभयो, स्वास्थ्य क्षेत्रमा धेरै कुरा भएको छ। गेजिङले धेरैवटा तरक्की गरेर गएको छ। आज ती डाक्टरहरूलाई धन्यवाद दिनुपर्छ। यहाँबाट हामीले सिक्किम क्रान्ति मोर्चा पार्टीको पक्षबाट हामी ती गेजिङमा भइरहेको त्यो जति पनि अपरेसनहरू छन्, 41 वर्षको 45 वर्षको त्यो भेगहरूबाट जाँदाखेरि गर्न नसकेको, पूर्वकालहरूमा गर्न नसकेको अपरेसनहरू सक्सेसफुल भएको छ। त्यसले गर्दाखेरि आज हामी सबै यहाँनिर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पक्षबाट आएको छौँ। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षको तर्फबाट पनि ती तमाम डाक्टरहरूलाई हामी बधाई र धन्यवाद शुभकामना दिन चाहन्छौँ र तपाईँहरूले गरेको कामको हामी यहाँबाट तपाईँहरूलाई समर्थन गर्छौँ, तपाईँहरूलाई सम्मान गर्छौँ। यसरी नै ENT specialist Tshering शेर्पाले जुन नाम्चीमा काम गरिरहनु भएको छ, घन्टौँभर उहाँले लगाएर थ्रोटको आज त्यहीँ अपरेसन भइरहेको छ। हेर्नुहोस्, त्यस्ता खालका विविध बिमारीहरू बाहिर जानुपर्ने अवस्था आज झेल्नु परेको सिक्किमभित्रै भइरहेकोले गर्दाखेरि गरिबहरूले आफ्नो स्वास्थ्यलाई त्यहाँ बनाउन पाइरहेछन्। डिपी राईको तपाईँहरूले कुरा सुन्नु भएको छ, 18-19 घन्टा लगातार उहाँले अपरेसन गरेर धेरै बिरामीहरू जाति बनाएको तपाईँहरूले नै हो सम्प्रेषण गर्नुभएको। तपाईँहरूले यो अवसर थिएन नि त अगाडिको दिनमा। मैले किन यो दिन कुरा निकालेको भने यो अवसर किन प्रदान भएन, कतिजनाको चाहिँ जीवन बाँच्थिएछ नि त। यो अहिलेको वर्तमान सरकार आएर दिएको यो सुविधा चाहिँ पूर्व सरकारले पनि यो सुविधा अगाडि नै उपलब्ध गराइदिएको भए ती मृत्युको मुखमा पर्नु पर्दैन थियो। अनि अर्को चाहिँ त्यो बारी बेचेर गएर ट्रिटमेन्ट गर्नु पर्दैन थियो जस्तो मलाई लाग्यो। त्यसैले गर्दाखेरि म ती तमाम डाक्टर साहबहरूलाई र सम्बन्धित सबै डाक्टर्सको टिमलाई, जो पनि सिस्टरहरू हुनुहुन्छ, जो पनि नर्सहरू हुनुहुन्छ, जो पनि अन्य के अरे एनेस्थेसिस्टहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी आज यहाँबाट धेरै बधाई भन्न चाहन्छौँ। अनि पुलिस विभागलाई म यहाँबाट धेरै धन्यवाद दिन चाहन्छु। यो कुरा अहिले सरले पनि गर्नुहुनेछ। पुलिस विभागलाई धेरै धन्यवाद दिन्छौँ। ल एन्ड अर्डरको कुरा घरिघरि विफलताको कुरा आउँछ, ल एन्ड अर्डर विफल भएको होइन। पुलिस विभागले यति कसरतका साथमा काम गरिरहेको छ। हेर्नुहोस्, कहीँबाट पनि सानोभन्दा सानो कुरा निस्किएको कुरामा चाहिँ कहीँबाट बिहारसम्मबाट पनि मान्छे तानेर लिएर आएको छ, कल्प्रिटहरू पत्ता लगाएको छ, लिएर आएको छ, आरोपीहरूलाई बाँकी राखेको छैन। उनीहरूले कहीँ गएर आफूले खाइ नखाई खान पायो पाएन हामीलाई थाहा छैन, तर पनि उनीहरूले सिक्किममा त्यस्तो खालको कहीँ कसैको त्यस्तो खालको हाम्रो अगाडि पनि आएको छ, आरोपहरू आएको छ, हत्याहरूको आएको छ भने यो विषयमा पुलिसले काम गरेको कुरा हामी जान्दछौँ। जस्तो समिट टाइम्सद्वारा हामीले पोस्ट गरेको हेऱ्यौँ, मैले हेरेँ, त्यसमा पनि खोप गाउँबाट 22.4 केजी गाँजा पक्रा गरेको पुलिसको सक्रियताको कुरा हो। यो पुलिसले काम गरेको छ, तर भन्छ यहाँनिर चाहिँ पुलिसलाई पनि गाली गरिरहेको, कोही कसलाई पनि गाली गरिरहेको हामी देख्दाखेरि यो उनीहरूको उत्साहलाई निरुत्साहित बनाउने हामीले काम गर्नु हुँदैन। उहाँहरूलाई त अझै उत्साह र जोसको बनाउनुपर्छ। अनि जस्तो फ्रडहरूको आज बिहान पनि तपाईँहरूले बुझ्नुपर्छ, आज बिहान पनि मैले हेर्दै थिएँ कतिवटा कहाँ कसरी पोस्ट गरेको जस्तो लाग्छ कि त्यो पैसाको पिएस गले प्रेमसिंह तामाङकोबाट मुनिपट्टिबाट पैसाहरू रुपियाँ पैसा माग्दै गरेको, यति पैसा चाहेको के चाहेको भन्ने खालको कुरा आज बिहान पनि मैले हेर्दै थिएँ। यो फ्रड केसहरूमा फ्रडहरूलाई पक्रिनको लागि पनि पुलिसले काम गरेको। वेस्टको बर्मेकबाट बीपी शर्मालाई ठग्नेलाई कलकत्ताबाट पनि पुलिसले उद्धार गरेर लिएर आयो। यो पनि एउटा ठुलो काम बनेको छ। अनि नर्थ सिक्किमबाट भएका 5जना विद्यार्थीहरूलाई पुलिसले पक्राउ गर्यो, अनि सेक्रेटरी तोड्ने मान्छेहरूलाई पनि पक्राउ गर्यो। अनि यस्तो खालको सबै ठाउँमा पुलिसले जे काम गर्नुपर्ने थियो सबै गरेको छ। त्यसैले गर्दाखेरि म योजनाहरू र मैले अघि भने यो किताब बताउनु पर्ने हो आज हामीले यो किताब विषयमाथि, तर यो किताबको म्याथमेटिक्सलाई यति सजिलो र छोटो समयमा हामीले बताउन सक्दैनौँ र समयमा तपाईँहरूलाई यसको ब्ल्याक एन्ड व्हाइटमा अनि हामी व्हाइट पेपर सरले हाम्रो मुख्यमन्त्रीज्यूले भन्नुभएको छ हामी व्हाइट पेपर इस्यु गर्छौँ, यो व्हाइट पेपरमा यो सबै कुराहरू तपाईँले पाउनुहुन्छ। र मैले आज अलि तपाईँहरूको समय धेरै लिइहालेँ, माफ चाहन्छु पनि। अनि तपाईँहरूको